नमस्ते, भेरी गुड मर्निङ, टासिदिले सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सुन्दा शेर्पा भ्लग्समा। I hope सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। अनि म पनि ठिकै छु। अनि के गर्नु साथीहरू, बिहान बिहान आज पनि मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि आज पनि मजाले घाम लागिरहेको छ बिहानदेखि नै। अनि टेन्सन भएको थियो, मैले चाहिँ हिजो चाहिँ अब घाम लाग्यो काँक्राको अचार राख्छु भनेर भनेको थिएँ। अनि हिजो राख्नु पाएन, किनभने बिहान एकछिन घाम लागेर फेरि पानी पर्ला जस्तो यताउता गर्दै गर्दै दिउँसो चाहिँ फेरि मजाले घाम लागेको थियो होइन। अनि रिग्रेट भएको थियो साथीहरू। अनि बिहानै काटेर सुकाएको भए दिनभरिमा सुक्थ्यो होला भनेर चाहिँ मैले के अरे पछुतो मानिरहेको थिएँ। तर आज पनि घाम लाग्यो साथीहरू। अनि त्यो कारणले गर्दाखेरि आज चाहिँ मैले चाहिँ बिहान हतार हतार आफ्नो धन्दा बिहानको ड्युटी सिद्धिएर अनि काँक्राको अचार बनाउने निर्णय गरेँ। अचार बनाउने भन्दा पनि काटेर सुकाउने चाहिँ निर्णय गरिसकेको छु। अनि त्यही भएर चाहिँ म हतार हतार गरिरहेको छु। अनि अहिले चाहिँ म अर्ग्यानिक चिजहरू चाहिँ यसरी गाउँमा बसेको फाइदा चाहिँ यस्तो हुन्छ साथीहरू होइन। फ्रेस चिजहरू, फ्रेस तरकारीहरू खानु पाइन्छ हाम्रो गाउँमा बसेपछि चाहिँ त्यही फाइदा हुन्छ। अनि मैले चाहिँ यो अहिले भर्खरै साथीहरू, भर्खरै टिपेर ल्याएको मैले यहाँबाट, यहाँ हाम्रो यहीँनिर घरको यसरी अगाडि नै काँक्राको झ्याङ, ए काँक्रा थुक्का इस्कुसको झ्याङ छ, यहीँबाट मैले चाहिँ टिपेर ल्याएको हो। यो घामले गर्दाखेरि राम्रोसँग देखेको छैन। अनि हेर्नु न साथीहरू, आज पनि मजाले क्लियर भएको छ, अलिअलि छ, तर अब भरे हेर्दै जाउँ। हिजो पनि यस्तै नै भएको थियो हुनु चाहिँ। अनि त्यहाँदेखि भरे त फेरि बादलले पुरै आकाश ढाकेर उयो भएको थियो। अनि आज पनि त्यस्तै हुने हो कि खै, हेर्दै जाउँ। तर पनि म आज चाहिँ त्यस्तै भए पनि म काटेर चाहिँ सुकाउँछु। हिजो पनि त्यस्तो भयो। अनि फेरि दिउँसो त फेरि चर्को चर्को घाम लागेको थियो कि। अनि त्यहाँदेखि आज चाहिँ म जे जस्तो भए पनि काँक्राको अचार राख्ने हो। अनि अस्ति बनाएको चाहिँ साथीहरू खाएर पनि सक्नु आँट्यो होइन। अनि साथीहरू खाएर पनि सक्नु आँट्यो। अनि अब दसैँको लागि फेरि बनाउने बेला भयो। अनि काँक्राहरू पनि पाकेर त्यतिकै लडी पनि रहेछ। अनि त्यसले गर्दाखेरि पनि बनाउनु पर्यो। अनि साथीहरू, यो काँक्राको अचार चाहिँ नि यसरी खोलेर खानु थालेपछि चाहिँ मेरो चाहिँ ढुँडी पर्नु थाल्छ माथि माथिबाट, तल तल चाहिँ राम्रै हुन्छ, माथि माथि चाहिँ ढुँडी पर्छ। अनि यो चाहिँ के कारणले हुन्छ होला साथीहरू, तपाईँहरूलाई यसो जानकारी छ भने भनिदिनुहोस् न होइन, यसो सिकाइदिनुहोस् न। मलाई त केही पनि आइडिया भएन। अनि त्यस्तै पहिल्यैदेखि त्यस्तै हो। अनि के अरे राम्रो हुन्छ त्यो खोलेर चला माकुरी आइ झऱ्यो त्यो नखोलिन्जेलसम्म चाहिँ राम्रै हुन्छ होइन। अनि त्यहाँदेखि जब चाहिँ खोलेर खानु थालिन्छ, अनि त्यहाँदेखि भोलिपल्ट हेर्दाखेरि, खोलेर खाइसकेपछि भोलिपल्ट हेर्दाखेरि माथि माथिबाट सेतो ढुँडी परिरहेको हुन्छ। अनि कसैको त त्यस्तो हुँदैन, अब अरू अरूको हेर्दाखेरि त्यस्तो भएको देखिनँ। अनि त्यो चाहिँ के भएर होला भन्छु। अनि पानी भएको चम्ची हाल्दा भनेर भने जस्तो लाग्छ। अनि फेरि म सुक्खा चम्ची नै युज गर्छु। अनि त्यहाँदेखि खाँदाखेरि निकालेर अनि चम्ची निकालेर बाहिर राखिहाल्छु, चम्ची हालेर पनि राख्दिनँ, तर पनि त्यस्तो हुन्छ। अनि के भएको होला, यदि साथीहरू तपाईँहरूलाई थाहा छ भने यसो मलाई जानकारी गराइदिनुहोस् न। अनि त्यहाँदेखि त्यही हो साथीहरू, आजको भिडियोलाई पनि अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर आइदिनु होला, जोडिदिनु होला। अनि पुरानो साथीहरूले लाइक कमेन्ट गरेर भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गर्न चाहन्छु। स्टार्ट। ल साथीहरू, म चाहिँ आज यहाँ यो दुईवटा काँक्रा बाहिर निकालेर अब यहाँ काटेर सुकाउनु, यो दुईवटा नाङ्लोहरू अब धुनु राख्नु, ए धोएर सुकाउनु पर्ने हुन्छ। तर पानी नै ए घाम नै हराइगयो साथीहरू, फेरि हेर्नु न यस्तो छ। अनि अचार राखिएला, तर पनि ठिकै छ। अब हिजो पनि अब त्यस्तै भएर भरे घाम लागेको थियो, भरे लाग्छ कि कतै भनेर म चाहिँ यहाँ अब नाङ्लोहरू धोएर सुकाउनु पर्यो। अनि सुकाएर काटेर यसो सुकाइ चाहिँ राख्नु पर्यो। घाम लागिगएछ भने लागिगयो, अचार पनि राम्रै होला। घाम लागेन भने अचार बिग्रियो भने खलास, बिग्रियो सक्यो नि। ए।
दुःख मात्रै हो बनाउनु, खाँदा त मिठै हुन्छ, खाँदा खाँदै पो बिग्रिन्छ र पो टेन्सन भयो त हौ साथीहरू। यसरी धोएर सुकाउँछु म चाहिँ ठुक्क हात न। अनि क्यामेराम्यान पनि आफै, अनि के गर्नु त, काम पनि आफै। साथीहरू, यहाँ नाङ्लो चाहिँ अब परै लगेर सुकाउनु पर्यो। ए भगवान्, यसरी सुकाइराख्नु पर्यो। ए छोड न बाबा, यसलाई सुक्नु नदेला जस्तो छ, यता राख्नु पर्यो। यसरी सुकोस् यहीँ। ल साथीहरू, मैले यहाँनिर काटिसकेँ। एउटा चाहिँ अलिक बिग्रेछ र यहाँ अलिक थोरै भयो, एउटा चाहिँ पर लगेर सुकाएको छु। चार नाङ्लो भयो। ल साथीहरू, 1, 2, 3, 4, चारवटा नाङ्लो भयो। अनि घाम पनि लाग्यो अहिले यस्तरी। यहाँ बिस्कुन पनि सुकाएको छ, बल्ल बल्ल घाम लागेर। उफ।
साथीहरू, मेरो काँक्राको अचार यहाँ रेडी भयो। लु, दुई बट्टा, दुई बट्टा। यो बट्टाको चाहिँ अलिकति यहाँ थोरै उ भइरहेछ सर्लक्कै। आया साथीहरू, म त हैरान भएँ, हत्तु हैरान। ओफ, एकछिन बस्नु पाएको छैन है। अब चाहिँ यो सालको काँक्राको अचार यति नै होला साथीहरू। त छन त छ, तर मलाई त राख्नै गाह्रो झ्याउ लाग्यो। अब चाहिँ राख्दिनँ होला सायद।